एसटी नेपालमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि एउटा विशेष विषयवस्तुमा हामी केन्द्रित रहनेछौँ। एउटा विषयवस्तुको साथमा उपस्थित भएका छौँ। लकडाउनको समयमा मानिसहरूको चहलपहल र आवजातको निगरानीका लागि काठमाडौँमा ड्रोनको प्रयोग गरिएको छ। उपत्यकाभित्र लकडाउनको समयमा पनि मानिसहरूको चहलपहल नरोकिएपछि प्रहरीले यसरी ड्रोनबाट निगरानी गरिरहेको छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरस सङ्क्रमण रोक्नका लागि सरकारले लकडाउन गरेको छ, तर मानिसहरूको चहलपहल र आवजावत पूर्ण रूपमा रोकिएको छैन। लकडाउनको समयमा मानिसहरू बाहिर निस्कने र सङ्क्रमणको जोखिम रहने भन्दै प्रहरीले 4वटा ड्रोनका माध्यमबाट उपत्यकाको विभिन्न 15 स्थानको गतिविधि अनुगमन गरिरहेको छ। तपाईँ पनि होसियार रहनुहोला। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उमेश प्रसाद जोशीले विभिन्न स्थानको अनुगमन ड्रोनको प्रयोगबाट गरिरहेको जानकारी दिएका छन्। अहिलेको विषम परिस्थितिमा सबै स्थानमा प्रहरी पुग्न नसक्ने भएका कारण यसरी ड्रोनको प्रयोग गरेको उनको भनाइ छ। प्रहरीले 4वटा ड्रोनको प्रयोग गरेर 15 स्थानको अनुगमन गरिरहेको छ, जसमा मानिसहरूको धेरै उपस्थिति हुने मुख्य चोकहरू रहेका छन्। कलङ्की, कालीमाटी, बल्खु, थापाथली, त्रिपुरेश्वर, बानेश्वर, गौशाला, चाबैल, चक्रपथ, नयाँ बस पार्क, ग्वारको, लगनखेल, सातदोबाटो, मैतीदेवी र रत्न पार्कमा ड्रोन परिचालन गरिएको छ। ड्रोनको प्रयोग सामाजिक दूरी कायम राख्न समेत फाइदाजनक हुने प्रहरीको विश्वास रहेको छ। हेरौँ ड्रोनले कुन कुन स्थानको भाग कसरी देखायो। हामीले यो भिडियो नेपाल प्रहरीबाट लिएका हौँ।